नमस्कार, यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। सधैँका झैँ तपाईँको माझमा आज पनि म उपस्थित भइसकेको छु। मीन राशिको लागि चाहिँ यो 140 दिन, अबको 140 दिन के कस्तो खालको योग छ त? पढाइलेखाइकोपट्टि पाटो, जागिरकोपट्टि पाटो, पेसा व्यवसाय, यहाँलाई सम्पूर्ण प्रकारको फलकोपट्टि पाटोमा के कस्तो खालको योगहरू रहेको छ त? शनि ग्रह अबको 140 दिन वक्र रहँदैछन्, जुन न्यायको कारक ग्रह वक्र रहँदै गर्दाखेरि कस्तो फल मिल्नेवाला छ त? भन्नुभन्दा अगाडि वक्र भनेको के हो भन्ने विशेषतालाई जानकारी गराउन चाहन्छु। वक्र भनेको सूर्यदेखि शनि ग्रहको दूरी टाढा रहनु हो र यो सूर्यको गतिमा चाहिँ यसको दूरी टाढा रहनु र सँगै यसको यात्रा चाहिँ एकदम ढिलो हुनु हो। र खुद ग्रहको एउटा दुईटा अवस्था हुन्छ, एउटा मार्गी र अर्को एउटा वक्री। कुनै पनि ग्रहहरू उल्टो गतिमा हिँड्दैन र यसको यात्राहरू एकदमै स्लो गतिमा, एकदम ढिलो गतिमा रहन्छ र भने चाहिँ मार्गी एउटा आफ्नो सही ट्र्याकमै आफ्नो गतिमै जाने गर्दछ र त्यसलाई मार्गीको रूपबाट बुझ्न सकिन्छ। मेरो चार्टमा एउटा मीन लग्नको कुण्डली तयार भइसकेको छ र मीन लग्नको लागि यो शनि ग्रहले चाहिँ कस्तो खालकोहरू बनाउँदैछ भन्दाखेरि जुन 12औं स्थानमा शनि ग्रह विराजमान छ, यो स्थानमा बसिरहेको शनि ग्रहको प्रभाव कहाँ पर्दैछ भन्दाखेरि वक्र भएको प्रभाव जुन यो चाहिँ 11औं स्थानमा पर्दिँदैछ। 11औं स्थानमा शनिको प्रभाव चाहिँ मीन राशिको लागि कस्तो खालको यो रहन सक्छ भन्दाखेरि तपाईँको लागि यो 140 दिनको पट्टि पाटो चाहिँ सबैभन्दा राम्रो खालको वरदान साबित रहन सक्नेछ। जुन कुराहरू तपाईँले यसभन्दा अगाडिको परिस्थितिको पाटोमा तपाईँलाई यो स्थानमा बस्दाखेरि जति समस्याहरू बनेको थियो, त्यो तनावहरू, झै झमेलाहरू, तकलिफ, त्यो सामनाको यो गर्न परेको थियो भने अब यो वक्र रहेको समय तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण प्रकारको योगहरू रहन सक्नेछ। यसको प्रभावहरू तपाईँलाई धेरै हदसम्मको सकारात्मक प्रकारको योगहरू रहन सक्नेछ। जीवनमा यसले तपाईँलाई जीवनमा परिवर्तन ल्याउनको लागि सबैभन्दा महत्त्वपूर्ण प्रकारको रोलहरू खेल्नेछ तपाईँको लागि। यो स्थानबाट हेर्दा इन्कमको हाउस हो, आम्दानीको हाउस हो र यहाँको लागि यो विभिन्न प्रकारका को पाटो र इन्कमको पाटोलाई जोडिन्छ र यो बुद्धि विवेकलाई पनि प्रतिनिधित्व गर्छ जुन सातौं स्थानबाट र यो आम्दानीको स्थानबाट भने विभिन्न प्रकारका सम्बन्धित काम कार्यमा तपाईँलाई राम्रो खालको योग पाउन सक्छ। शनि ग्रह खुद आफैमा एउटा प्राविधिक र टेक्नोलोजीसँग सम्बन्धितको कारक ग्रह भएको हुनाले यसले तपाईँलाई प्राविधिक र टेक्निकल लाइनसँग सम्बन्धित पाटोमा सबैभन्दा महत्त्वपूर्ण प्रकारको योग चाहिँ यसले पार्छ र त्यो पाटोमा तपाईँलाई राम्रो खालको योग चाहिँ तपाईँलाई रहन्छ। तर यद्यपि पनि यो स्थानबाट चाहिँ तपाईँलाई चाहिँ यसले यो कालपुरुष जन्म कुण्डलीमा जुन 11औं स्थानमा शनिको आफ्नै घर रहने भएको हुनाले यो शनिको वक्र प्रभाव चाहिँ मीन राशिको लागि धेरै कुराको सफलता योग छ। तपाईँ यो परिस्थितिकोपट्टि पाटोमा कुनै पनि प्रकारको झै झमेलाहरू, अड्डा अदालत, कानुनी केही यो लफडाका विशेषमा तपाईँ पर्नुभएको छ भने यसको वक्रको प्रभावले गर्दा तपाईँलाई धेरै हदसम्मको सकारात्मक प्रकारको योग चाहिँ तपाईँलाई यहाँ बनिँदैछ। यो योगले तपाईँलाई धेरै राम्रो खालको फलहरू मिल्दैछ। र यदि कुनै पनि प्रकारका सङ्घ संस्थाहरू चलाइरहनु भएको छ भने तपाईँलाई यो स्थानमा गइरहेको फलले तपाईँलाई सबैभन्दा राम्रो खालको योग चाहिँ तपाईँलाई मान्नेवाला छ। बिग्रिएका कुराहरू, कारोबारहरू अब तपाईँलाई अझ राम्रो तरिकाले जाने, त्यो कामले साथ दिन सक्ने यस्तो खालको प्रभावको योग चाहिँ तपाईँलाई यहाँ ग्रहको चले बनाउँदैछ भने तपाईँ यो पट्टि बाटोमा कुनै प्रकार नयाँ प्रकारका काम कार्यहरू गर्दै गर्नुहुन्छ भने त्यो विशेषबाट तपाईँ सफलता हासिल गर्दै हुनुहुन्छ। र यो बिचकोपट्टि पाटोमा चाहिँ तपाईँले योभन्दा अगाडिकोपट्टि पाटोमा तपाईँ जागिर खानु भएको थियो भने जागिरमा तकलिफ बनिरहेको परिस्थिति थियो र तपाईँ कुनै पनि प्रकारका चाहिँ पट्टि पाटोमा, डकुमेन्टको पट्टि पाटोमा, इस्युमाहरूमा कुनै पनि प्रकारको लफडामा तपाईँ पर्न सक्ने खालको योग छ कि विवादको पट्टि पाटोमा बन्न सक्ने खालको योग पनि बनिरहेको परिस्थिति छ। यी कुराबाट तपाईँलाई धेरै हदसम्म मुक्त रहनेवाला छ तपाईँको लागि। यसले शनि ग्रहले वक्र रहनुले त मीन राशिको लागि जीवनमा धेरै कुराको सकारात्मक प्रकारको योगहरू रहन सक्नेछ। यो स्थान भनेको कुनै पनि प्रकारको लफडासँग सम्बन्धित प्रकारको जोडिएको हाउस हो र यो लफडाहरूको पट्टि पाटो हुन्छ जहाँ यसले चाहिँ केही मुद्दा मामिला होइन, कानुनी यो लफडा, अड्डा अदालत यस्ता विषयवस्तुलाई चाहिँ अरे यसले अलिक सहजताको वातावरणतिर लान्छ। तपाईँको बिग्रिएको कारोबारहरू, बिग्रिएका सम्बन्धहरू यसले सुमधुर बनाउन सक्छ। बिग्रिएको रिलेसनहरू यस्ता प्रकारको यसले धेरै हदसम्मको सम्बन्धमा सुधार ल्याउन सक्ने खालको वातावरणहरू बन्छ। फँसेका धनहरू यता कुराहरू चाहिँ तपाईँलाई ल्याउनको लागि, उठाउनको लागि सबैभन्दा राम्रो खालको योग तपाईँलाई बन्छ।
यसले यो शनि ग्रहको वक्रको प्रभावले भने यहाँको लागि यो शनि ग्रहको दृष्टि चाहिँ सिधै वक्र रहेको दृष्टि चाहिँ धनस्थानमा परिदिनेछ। यसभन्दा अगाडिकोपट्टि बाटोमा यो स्थानमा बढी शक्तिशाली भएर यसको परेको प्रभावले यहाँ रहँदाको टाइममा भोलिमा विवाद आउँथ्यो भने अब चाहिँ यहाँ यो कमजोर भएर अलिकति चाहिँ यो यसको वक्रको गतिले प्रभाव गरेर पछाडि गएर ढल्किएर यसको यो स्थानबाट यो स्थानमा दृष्टि देख्दा चाहिँ तपाईँको लागि चाहिँ धन सम्पत्तिका विषयवस्तुहरूमा जुन प्रकारको तिर्न पर्नेहरू थियो, लेनदेनको कारोबारका स्थानहरूमा सबैको व्यवहारहरू मिलाउनु पर्ने परिस्थिति योग थियो भने धेरै हदसम्मको सहजताको वातावरण अब यसले दिनेछ। बिग्रिएको जुन बोलचालहरू बन्द भएका रिलेसनहरू पनि तपाईँलाई धेरै हदसम्म यसले सहजताको वातावरणतिर तपाईँलाई लाँदैछ। टेक्निकल सम्बन्धीको बढी पाटोमा तपाईँ रहने खालको विषयवस्तुलाई तपाईँलाई राम्रो बनाउनेवाला छ। धातु सम्बन्धीका कुनै पनि प्रकारको योगले तपाईँलाई राम्रो बनाउनेवाला छ। आफन्त नाताको तारमा कोही मान्छेहरूको तपाईँलाई व्यवहारहरू, उहाँको स्वास्थ्यहरू कुनै पनि प्रकारकोहरू समस्याहरू आइरहेको परिस्थिति थियो भने त्यसले राम्रो बनाउन सक्नेछ। दाँत सम्बन्धीको परिपाटोमा तपाईँ आइरहेको समस्याहरू अलिकति सहजतातिर लान सक्नेछ। कुनै प्रकारका टन्सिलका योगहरू रहन सक्छन् होइन, धन सम्पत्ति फसेको धनहरू सम्पत्तिहरू उठ्न सक्ने यस्तो प्रकारको योग पनि तपाईँलाई यसले यहाँ बनाउँदैछ। त्यो कुराले गर्दा तपाईँलाई धेरै हदसम्म सकारात्मक प्रकारको रोलहरू तपाईँलाई यहाँ ग्रह गोचरले पाउने गरिन्छ। यसको अर्को सातौँ स्थानको दृष्टि कहाँ छ भन्दाखेरि जुन छैटौँ स्थानमा रोग स्थानमा रहँदैछ, यो स्थानबाट तपाईँलाई रोग ऋण कर्जाका कुराहरू हेरिन्छ। तपाईँलाई फाइनेन्सियली हिसाबले यहाँ जति जुन प्रकारका समस्याहरू कष्टको योग परेको थियो यस पछाडि यो स्थानमा को शनिको यो दृष्टिले भने त्यो फाइनेन्सियल हिसाबले जति कष्ट परेको थियो, जति समस्यामा योग थियो, त्यो केही हदसम्म तपाईँलाई सकारात्मक प्रकारको योग चाहिँ तपाईँलाई अवश्य पनि पार्न सक्ने खालको सङ्केत ग्रह गोचरले तपाईँलाई यहाँ बनाइरहेको परिस्थिति तपाईँलाई जरुर छ। यो स्थानकोले तपाईँलाई धेरै हदसम्म सकारात्मक प्रकारको रोलहरू तपाईँलाई खेल्ने गर्दछ। शत्रुलाई पनि तपाईँलाई योभन्दा अगाडिकोपट्टि पाटोमा शत्रुको मामिलामा चाहिँ तपाईँलाई के हदसम्म थोरै शत्रुले धोका दिन सक्छ, किनकि यो स्थानबाट यहाँबाट शत्रुहरूलाई परास्त गर्थ्यो भने अब चाहिँ शत्रुहरू चाहिँ अलिकति आमुन्ने सामुन्ने भएर आउन सक्छन् कि, र त्यही कारणले गर्दा तपाईँको बिग्रिएको सम्बन्धहरू, बिग्रिएको कारोबारहरू चाहिँ सहजतातिर लानको लागि तल सपोर्टेड खालको वातावरण तपाईँलाई रहन सक्छ। पिसाब सम्बन्धीको, युरिन सम्बन्धीको समस्याहरू बन्न सक्छ भने फुपूको पाटोकोमा अलिक केही ध्यान दिनुपर्ने योग तपाईँलाई यसले बनाउँदैछ। जुन स्थानबाट कुल पुरेतको पाटो पनि ध्यान दिनुपर्ने खालको योग छ भने यहाँ यसको अर्को दृष्टि छ भनेको नवौँ स्थानमा छ, पिताश्रीको हाउसमा छ। पिताश्रीको सम्बन्ध बिग्रिएको सम्बन्धहरू धेरै सुधार हुँदै जान सक्ने खालको योग बनिरहेको परिस्थिति छ जुन स्थानबाट। धर्म कर्म तीर्थयात्राका योग पनि तपाईँलाई बन्ने खालको योग छ। वैदेशिक योगको कुराहरू पनि तपाईँलाई सकारात्मक प्रकारका योगहरू रहनेवाला छ यो समय परिस्थितिको पाटोमा। लामो समयदेखि गर्न खोजिरहेको काम चाहिँ तपाईँलाई यो बिचको पाटोमा चाहिँ अगाडि बढ्नेवाला छ। तपाईँ अनावश्यक प्रकारका केही झै झमेला र तकलिफमा रहनुभएको योग चाहिँ तपाईँलाई के हदसम्म सहजतातिर लान सक्नेछ भने तीर्थयात्राका योग पनि तपाईँलाई रहनुका साथै बुवाको सम्बन्धहरूमा सुधार हुने जागिरहरू भाग्य उदयले भाग्यले पनि साथ दिन सक्ने यस्तो खालको योग चाहिँ तपाईँ मीन राशि भएका प्रिय महानुभावहरूको लागि चाहिँ बनिरहेको उपस्थिति छ। हुन त यो शनि ग्रहले त्यो तपाईँलाई व्यापार बिजनेसतिर तपाईँ लहनुहुन्छ भने यसले तपाईँलाई व्यापार बिजनेसमा पनि इन्कमको वातावरण तपाईँलाई बनाउँदैछ र तपाईँ मेडिकल लाइन सम्बन्धी प्रकारको कुनै पनि प्रकारको टेक्निकल लाइन सम्बन्धी रहनुहुन्छ भने धेरै राम्रो छ र फार्मेसी सम्बन्धीको पट्टि पाटोमा रहनुहुन्छ भने यसै राम्रो छ। ल सम्बन्धी सेक्टरमा रहनुहुन्छ भने तपाईँलाई त्यो पट्टि पाटोले तपाईँलाई धेरै सफलता बनाउन सक्नुहुन्छ। पढाइ लेखाइमा केही हदसम्मको थोरै सुधारात्मक खालका चाहिँ वातावरण तपाईँलाई अवश्य पनि देखिन सक्ने खालको छ। पढाइको पट्टि पाटोमा सुधार रहनुका साथै सेयर बजारले अलिकति तपाईँलाई अझै अलिकति राम्रो खालको वातावरण तपाईँलाई अवश्य पनि बनाउन सक्ने खालको बनिरहेको अवस्थिति छ भने सबैतिरबाट तपाईँको लागि चाहिँ यो कारोबार जस्तो सुकै एउटा त्यो कठिन एउटा परिस्थितिको लागि पनि तपाईँ सामना गरेर यो स्थानमा आइसक्नु भएको छ र जुन कारणले गर्दा तपाईँलाई धेरै हदसम्म सफलताको वातावरण तपाईँलाई अवश्य पनि मिल्नेवाला छ। यो शनि ग्रह चाहिँ कार्तिक महिनाको 28 गतेसम्म वक्र रहने, जुन मकर राशिको फल दिने, मकर राशिको लागि फल दिँदाखेरि मीन राशिको लागि धेरै हदसम्म सहजताको वातावरण तपाईँलाई बन्नेवाला छ। र यो नेगेटिभ कुराहरूबाट तपाईँलाई के के कुराबाट बस्नुपर्छ भन्दाखेरि आफ्नो कुन प्रकारको कर्म गर्नुभएको थियो त्यो कर्मलाई चाहिँ बढी प्रायोरिटी दिएर अगाडि बढ्थ्यो होला। आफ्नो एकभन्दा बढी कामहरूलाई बढी महत्त्वाकांक्षी तरिकाले गरेर हेरेर अगाडि नबढ्नु होला, एउटा कामलाई गन्तव्यमा पुर्याउने प्रयास गर्नु होला। तपाईँले यो परिस्थितिको बढी पाटोमा हेर्नु पर्दाखेरि सूर्यलाई अर्घ चढाउनु होला र यहाँले पिपलको बोटमा पनि जल चढाउनु होला र पिपलको बोटमा पनि जल चढाउनु धेरै राम्रो खालको योगहरू तपाईँलाई मिल्नेवाला छ। भने यहाँको लागि शनिको हनुमानको यो बीज मन्त्रहरू जप गर्दै अगाडि बढ्नु होला। हनुमानको मन्त्रहरू जप गर्दै बढ्नु, शनिको बीज मन्त्र पनि तपाईँले जप गर्दै अगाडि बढ्नु, सकारात्मक प्रकारको योगहरू रहन सक्नेछ। गरिबहरूलाई अथवा मन्दिरहरूमा तपाईँले तेल दानहरू गरिदिनु होला, जहाँ तेल दान गर्दाखेरि शनिकोबाट अपार प्रकारका सुख शान्ति वैभव ती प्रकारका समस्याहरूबाट तपाईँलाई मुक्त बनाउन सक्ने खालको तेलमा रहन सक्नेछ। गाईलाई तपाईँले चाहिँ अन्नदानहरू गराइदिनु होला। गाईलाई रोटीहरू अथवा अन्नबाट बनाइएको जुन घिउहरूमा हालेर पकाइएको चिजहरू, घिउ तेलहरूमा हालेर पकाइएको चिज छिन सकेसम्म तपाईँले गाईलाई पनि खुवाइदिनु होला। र तपाईँले शनिबारको दिन माछा मासु नखाइकन शुद्ध भेजिटेरियन भएर अगाडि होला। काली, भैरव र महाकाल यस्ता खालका देवताहरूलाई पूजा गर्नु होला र अझ राम्रो खालकोहरू रहन सक्नेछ। र त भन्दै अर्को दिनमा अर्को नयाँ विषय वस्तुको साथमा उपस्थित हुनेछु। आजलाई भने तपाईँको माझबाट म ज्योतिषी कल्की पोखरेललाई बिदा दिनुहोस्। हस् नमस्कार, शुभ दिन, जय होस्।